रहेको अर्जुनधारा नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को आर्थिक।
झापाको अर्जुनधारा नगरपालिकाको 15औं नियमित अधिवेशन आजदेखि सुरु भएको छ। नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि ८५ करोड ५९ लाख १० हजार रुपियाँ विनियोजन गरेको छ। नगरपालिकाकी उपप्रमुख खड्कमाया पराजुलीले समपूरक कोषका लागि २ करोड ५० लाख, साझेदारी कार्यक्रमका लागि १ करोड ८० लाख र वडा समितिले छनौट गरेका वडा स्तरीय कार्यक्रमको सञ्चालनका लागि ९ करोड ९० लाख बजेट पेश गरेकी हुन्।
विनियोजन गरिएको छ। वडा समितिले छनौट गरेका वडा स्तरीय कार्यक्रमहरू सञ्चालनका लागि रु ९ करोड ९० लाख विनियोजन गरिएको छ। पुँजीगततर्फ ६०.४६% र चालुतर्फ ७९.७५% र वित्तीयतर्फ १००% खर्च भई समग्रमा ७२% खर्च भइसकेको छ।
त्यस्तै समपूरक कोष, साझेदारी कोष, प्रस्तावनामा आधारित कार्यक्रम, विपद व्यवस्थापन कोष, सङ्घ संस्था प्रवर्धन कार्यक्रम तथा जहाँ अभर त्यहाँ नगर कार्यक्रम सञ्चालनका लागि २ करोड १५ लाख विनियोजन गरिएको छ।
चालु आर्थिक वर्षमा नेपाल सरकारबाट समानीकरण अनुदान बापत प्राप्त हुने अनुमान गरिएको आयमध्ये करिब ४ करोड ३० लाख हालसम्म निकासा नभएको हुनाले स्वीकृत आयोजना तथा कार्यक्रमहरूको भुक्तानीमा समस्या भई अर्को आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने अवस्था रहेको छ।
नगरसभाले शिक्षा, स्वास्थ्य, आयुर्वेद, सामाजिक विकासका अन्य क्षेत्रहरूमा कार्यक्रम सञ्चालनका लागि ५ करोड ९३ लाख, आर्थिक विकासका क्षेत्रहरू कृषि, पशुपालन तथा पर्यटन क्षेत्रको विकासका लागि २ करोड ५ लाख रुपियाँ विनियोजन गरेको छ।
चालु आर्थिक वर्षमा हामीले नगरपालिकामा महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
यस्तै वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमका लागि १ करोड ५० लाख, सुशासन तथा संस्थागत विकास सम्बन्धी कार्यक्रमका लागि ७० लाख तथा भूमि व्यवस्थापन सम्बन्धी कार्यक्रमका लागि ४५ लाख रुपियाँ विनियोजन गरेको उल्लेख गरिएको छ।
यही अवधिमा हामीले ९ किलोमिटर सडक तटबन्धे, २५ किलोमिटर सडक स्तर उन्नति, ३.५ किलोमिटर सडकमा पेभर्स लगाउने कार्य सम्पन्न गरेका छौँ। साथै १४ किलोमिटर क्षेत्रमा विद्युत सेवा विस्तार, १४३ थान ह्युम पाइप जडान, ४ किलोमिटर नाला निर्माण, १४वटा पुल कलभर्ट निर्माण, ४२वटा सिँचाइ बहिनी मर्मत, ५ किलोमिटर खानेपानी पाइप लाइन विस्तार, १ किलोमिटर तटबन्धन, ५वटा विद्यालयहरूमा भवन तथा अन्य भौतिक संरचना निर्माण, ३६ जना।
यसैगरी नगरपालिकाको आन्तरिक प्रशासनिक खर्च तथा सेवा व्यवस्थापनका लागि १२ करोड ५५ लाख रुपियाँ विनियोजन गरेको छ। उक्त वार्षिक बजेटका लागि स्रोत व्यवस्थापनतर्फ नेपाल सरकारबाट सशर्त कार्यक्रम बापत ३८ करोड १२ लाख ८० हजार, वित्तीय हस्तान्तरणतर्फ १७ करोड ५ लाख, विशेष अनुदानतर्फ ७० लाख प्राप्त हुने उल्लेख छ। यस्तै समपूरक अनुदानतर्फ १ करोड ४० लाख, राजस्व बाँडफाँड बापत १२ करोड ९५ लाख प्राप्त हुनेछ। त्यस्तै प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण बापत १ करोड ९ लाख १८ हजार, सवारी कर बाँडफाँड बापत १ करोड ६६ लाख ५० हजार, मालपोत रजिस्ट्रेसन बाँडफाँड बापत ४ करोड ५० लाख रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। यसैगरी सशर्त अनुदानतर्फ २ करोड ३० लाख ६२ हजार, समपूरक अनुदान १ करोड ३० लाख प्राप्त हुने जनाइएको छ। नगरपालिकाबाट ८ करोड ५० लाख रुपियाँ आन्तरिक आय सङ्कलन गर्ने लक्ष्य लिएको छ। नगर प्रमुख बलदेव सिंह गोम्देनको सभा अध्यक्षतामा सुरु भएको नगरसभाको अर्को बैठक असार १७ गते बस्ने गरी स्थगित भएको छ।